Hello, namaste. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. यदि हजुर नयाँ भ्युअर हुनुहुन्छ यो च्यानलको भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, यो खुल्छ। सब्सक्राइबमा क्लिक गर्नुहोस् र नजिकै भएको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। यसो भयो भने 300 भन्दा बढी भिडियोहरू हजुरले हेर्न सक्नुहुनेछ अङ्ग्रेजी भाषाको। Okay, now let's see today's lesson. Daily used sentences. क्वेसनको फर्मलाई पनि सेन्टेन्स भनिन्छ हैन। सेन्टेन्सको टाइपमा क्वेसन पनि पर्छ, इन्टरोगेटिभ भन्छ क्वेसनलाई। र क्वेसन गर्ने तरिकाहरू सिकाएको छ यहाँ धेरै आजको लेसनमा। अब प्रेजेन्ट र पास्ट के हो त? जान्छ, खान्छ, पढ्छ, लेख्छ, जान्छु, खान्छु सबै प्रेजेन्ट हो। गयो, खायो, गए, खाए, आए, आए यस्तो पास्ट हो भने प्रेजेन्टको क्वेसनमा डु र डज लाग्छ, पास्टको क्वेसनमा डिड लाग्छ। सिम्पल टेन्समा हेर्ने हो भने जस्तो number 1, do you go to college? तिमी कलेज जान्छौ भयो। कसैलाई कलेज जानु अगाडि तपाईँले do you go to college, तिमी कलेज जान्छौ, नाम थप्नुहोस् Ram, do you go to college? Ram तिमी कलेज जान्छौ भयो। टुडे थप्नुहोस्, Ram do you go to college today भन्नुहोस्। राम आज तिमी कलेज जान्छौ भयो। तर गयौ भन्दाखेरि सबै चेन्ज भइहाल्ने त होइन, जम्मा डुको ठाउँमा डिड मात्रै चेन्ज हुन्छ। Do you go to college, college जान्छौ हुन्छ भने did you go to college भन्यो भने कलेज गयौ हुन्छ। ओके, अब जस्तो do you go to college भनेको कलेज जान्छौ हुन्छ भने यस्तै सेन्टेन्सहरू अरू पनि बनाउनु पर्यो। Do you like meat, मासु मन पराउँछौ। Do you eat meat, मासु खान्छौ। Do you know me, मलाई चिन्छौ। ओके, यसरी अरू पनि साथसाथै बनाउन खोज्नु चाहिँ प्र्याक्टिस भनिन्छ है। सरी। नम्बर 2, अब did you go to college भनौँ भने चाहिँ तिमी कलेज गयौ हुन्छ। अब did you go to college, तिमी कलेज गयौ हुन्छ भने did you see my father भन्यो भने तिमीले मेरो बुवालाई देख्यौ हुन्छ। त्यस्तै did you buy the medicine, तिमीले औषधि किन्यौ। यस्तो यसो गर्यौ उसो गर्यौ जति सबैमा डिड लाग्दो रहेछ। गयौ, खायौ, पढ्यौ, लेख्यौ सबैमा did. Okay, अब हेर्नुहोस् है, does he go to college, ऊ कलेज जान्छ, जान्छ, खान्छ, जान्छिन् भन्दा चाहिँ डज आइहाल्छ। Did he go to college, ऊ कलेज गयो। यो चाहिँ सिम्पल पास्ट र सिम्पल प्रेजेन्टको क्वेसनको फर्महरू हो। सिङ्गुलर र प्लुरलले गर्दाखेरि के कस्तो फरक पर्छ भन्ने चाहिँ आजको विशेष लेसन हो। Let's see more examples. यो इक्जाम्पल्सहरूमा मैले सिङ्गुलर एन्ड प्लुरलले कस्तो फरक पर्छ भन्ने देखाएको छु। यहाँ केटाहरू छ, यहाँ केटो छ। केटाहरू हुँदा यहाँ डु छ, यहाँ केटो हुँदा डज छ। यहाँ फ्रेन्ड्स, फ्रेन्ड्स भनेको साथीहरू, साथीहरू हुँदा सरी, साथीहरू हुँदाखेरि डु छ, यहाँ फ्रेन्ड छ, फ्रेन्ड मात्रै हुँदा डज छ। भनेपछि धेरैजनासँग डु, एकजनासँग डजको प्रयोग हुँदो रहेछ भन्ने कुरा सिकाउन खोजेको हो। Do the boys play football? ती केटाहरू फुटबल खेल्छन् भयो। तर त्यो केटो फुटबल खेल्छ भन्दा चाहिँ डज आइहाल्यो। Does the boy play football? त्यो केटो फुटबल खेल्छ भयो। अब do the boys play football? ती केटाहरू फुटबल खेल्छन् भन्न जानेपछि तपाईले do the boys know you? ती केटाहरूले तिमीलाई चिन्छन् भन्न पनि सक्नु पर्यो। Do the boys help you? ती केटाहरूले तिमीलाई सहयोग गर्छन् भन्न पनि जान्नु पर्यो। अनि does the boy play football? त्यो केटो फुटबल खेल्छ जानेपछि does the boy know you? त्यो केटाले तिमीलाई चिन्छ पनि भयो। नम्बर 7, फेरि यहाँ फ्रेन्ड्स हुने बित्तिकै डु आयो, यहाँ फ्रेन्ड हुने बित्तिकै डज आइहाल्यो। Okay, do your friends help you? तिम्रो साथीहरूले तिमीलाई सहयोग गर्छन्, डु आयो। अब does your friend help you? तिम्रो साथीले तिमीलाई सहयोग गर्छ त? साथी मात्र हुँदा डज आयो, साथीहरू हुँदाखेरि डु आयो। केटो मात्र हुँदाखेरि डज आयो, केटाहरू हुँदाखेरि डु आयो। यसरी डु र डजको फरक पर्छ। जस्तो तपाईको बुवा आमा मर्निङ वाक जानुहुन्छ भन्दाखेरि बुवा आमा दुईजना भएपछि यो 5 नम्बरसँग मिल्यो नि। Do your parents go morning walk? तपाईको बुवा आमा मर्निङ वाक जानुहुन्छ। Do your parents भयो, किनभने पेरेन्ट्स भन्ने बित्तिकै धेरैजना, दुईजना भयो। तर तपाईको बुवा मर्निङ वाक जानुहुन्छ भन्दा बुवा मात्र भन्दा त एकजना भयो नि, डज लागिहाल्छ। Does your father go morning walk भनेर सोध्नु पर्यो। Do your parents go morning walk? तपाईको बुवा आमा मर्निङ वाक जानुहुन्छ भयो। Does your father go morning walk? तपाईको बुवा मर्निङ वाक जानुहुन्छ भयो। ओके, do र डजको कुरा क्वेसन बनाउँदा केले फरक पर्दो रहेछ? सिङ्गुलर र प्लुरलले फरक पर्दो रहेछ। एकजना जनाउनेसँग डज, धेरैजना जनाउनेसँग डु लाग्दो रहेछ। अब ह्याभ र ह्याजको पनि यस्तै फरक हुन्छ। Now let's see 9 number. यहाँ द बोयसँग ह्याज लागेको छ, यहाँ द बोइजसँग ह्याभ लागेको छ। हेर्नु है, यहाँ your friend, friend मात्रै भन्दा एकजना भएकोले ह्याज लागेको छ, फ्रेन्ड्स धेरैजना हुने बित्तिकै ह्याभ लागेको छ। अब सेन्टेन्स हेरौँ। Has the boy applied for the job? Has the boy applied for the job? त्यो केटाले जबको लागि अप्लाई गरेको छ भनेर सोधेको। अब यहाँ बोइज हुँदा ह्याभ आउँछ, हेर्नुहोस्। Have the boys applied for the job? ती केटाहरूले जबको लागि अप्लाई गरेका छन् त सोधेको। Have the boys applied for the job? फेरि 11 नम्बरमा your friend एकजना भएकोले ह्याज आयो। Has your friend applied for the job? तिम्रो साथीले जबको लागि अप्लाई गरेको छ। अब have your friends applied for the job? तिम्रा साथीहरूले जबको लागि अप्लाई गरेका छन् त? धेरैजनामा ह्याभ, एकजनामा ह्याज लाग्दो रहेछ।
सरी, अब let's repeat. Now, do you go to college? तपाई कलेज जानुहुन्छ? तिमी कलेज जान्छौ? Did you go to college? तिमी कलेज गयौ त? तपाई कलेज जानुभयो त? हजुर कलेज जानुभयो त? सबै एउटै हो। अनि does he go to college? ऊ कलेज जान्छ भयो। अब राम कलेज जान्छ भन्दाखेरि के गर्ने होला भन्नु परेन, किनभने राम पनि एकजना पर्यो, एकजना हुँदा यहाँ राम बनाइदिने। Does Ram go to college? Ram college जान्छ भनेर सोध्न सकियो। अब does Ram go to college? Ram college जान्छ हुन्छ भने तिमीलाई बुवाले पकेट मनी दिनुहुन्छ भन्दाखेरि दिन्छ भनेको हो, तर हाम्रो भाषाले दिनुहुन्छ भन्छौँ, तर पनि बुवा भनेको पनि एकजना राम जस्तै भएकोले डज नै आउँछ। Does your father give you pocket money? Does your father give you pocket money? तिमीलाई तिम्रो बाबाले पकेट मनी दिनुहुन्छ? यसरी एकजनालाई गर्छ, खान्छ, जान्छ भन्दा डज आउँदो रहेछ। फेरि गयो खायोमा चाहिँ डिड नै लाग्छ सबैसँग। Did he go to college? Okay, now do the boys play football? Does the boy play football? Do your friends help you? Does your friend help you? Has the boy applied for the job? Have the boys applied for the job? Has your friend applied for the job? Have your friends applied for the job? यसरी बनाइदो रहेछ भने अब तिम्रो बुवा आमाले कार किन्नु भएको छ भनेर सोद्धाखेरि बुवा आमा भनेपछि ठ्याक्कै यो बोइजसँग मिल्यो नि, धेरैजना भयो। Have your parents bought a car भनेर सोध्नु पर्यो। Have your parents bought a car भनेर सोध्नु पर्यो। ओके, सिङ्गुलर एउटा बुझाउने र प्लुरल धेरै बुझाउनेले ह्याभ र ह्याज, डु र डजमा कस्तो फरक पर्छ क्वेसन बनाउँदा भन्ने नै यो लेसनको मुख्य उद्देश्य हो। मलाई लाग्छ तपाईले यो कुरा बुझ्नुभयो होला। Okay, that's the end of this short video. Thanks for watching it. See you next time.